हरेक वर्ष चैत्र शुक्ल नवमी अर्थात रामनवमीका अवसरमा मनाइने रामनवमी पर्व आइतबार श्रद्धा तथा भक्तिपूर्वक भगवान रामको पूजा आराधना गरी मनाइएको छ। मर्यादा पुरुषोत्तम भगवान रामको जन्मदिनको सम्झनामा देशैभर रामनवमी पर्व श्रद्धापूर्वक मनाइएको छ। रामनवमीका दिन बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर लगायतका मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। धर्मशास्त्र अनुसार चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामको जन्मदिन भएकाले प्रत्येक वर्ष यसै दिन रामनवमी पर्व मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजय तथा भगवान रामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरमा पूजापाठ गर्ने, भजन कीर्तन गर्ने प्रचलन छ। त्यस्तै भक्तजनहरूले नदी ताल कुण्डमा स्नान गरी व्रत बसेर रामगीता पाठ पढ्ने परम्परा रहेको छ। संस्कृतविदहरूका अनुसार पुरुष मध्येको सबैभन्दा उत्तम दीर्घ सङ्कल्पिक व्यक्ति, अनुशासित लगायत अन्य आचरणका कारण मर्यादा पुरुषोत्तम मानिएका भगवान रामको जन्मदिनलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ।
आध्यात्मिक जागरणको पर्व हो। राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ। आजसम्मको इतिहासमा मर्यादाको पराकाष्ठा भनौँ, पिताको मर्यादा के हो, माताको मर्यादा के हो, दाजुको मर्यादा के हो, भाइको मर्यादा के हो, राजाको मर्यादा के हो, शासकको मर्यादा के हो भन्ने कुराको एउटा दृष्टान्त, एउटा नमुना चाहिँ भगवान रामको चरित्रबाट देखिन्छ। र राम र सीताको सम्बन्ध हाम्रो नेपालसँग छ। सीताजी हाम्री नेपालकी विभूति, नेपालकी सुपुत्री हुनुहुन्छ।
संस्कृतविदहरूका अनुसार यो पर्व हिन्दू धर्मावलम्बीहरूका लागि विशेष धार्मिक पर्व हो। यस दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठवास हुने कुरा वृत्ताक नामक धर्मग्रन्थमा उल्लेख छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौं अवतारका रूपमा जन्मनुभएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसको नाम गरेका थिए। लोकरञ्जनाथ राजा अर्थात् जनतालाई खुसी पार्ने नै राजा हुन् भन्ने शास्त्रीय मान्यतालाई श्रीरामले पूरा गरेका थिए। यसैले उनलाई अहिले पनि आदर्श राजाका रूपमा स्मरण गरिन्छ।
राम भन्ने चाहिँ आफैमा चाहिँ महत्त्व छ नि। रामनवमीको पर्व, राम जन्मदिन होइन। अनि त्यसपछि अब राम एउटा युग पुरुष हुनुहुन्थ्यो होइन। युग पुरुषले रावण जस्तोलाई चाहिँ नि मारेर चाहिँ नि आफ्नो चाहिँ नि एउटा चाहिँ नि भनौँ न भक्तहरूको चाहिँ नि एकदम रक्षा गरेर आफ्नो चाहिँ विजय प्राप्त गर्नुभएको थियो। उहाँ सत्यवादी हुनुहुन्थ्यो होइन। भनेपछि एउटा चाहिँ नि सत्यवादी चाहिँ नि भगवान् राम न उखानै छ नि, यहाँ कतै शान्त वातावरण भयो भने राम राज्य भयो भन्छन् नि। भनेपछि कोही दिन दुखी थिएन, कोही चाहिँ नि अपराधीहरू थिएन, कोही चाहिँ त्यस्तो थिएन भनौँ न। भनेपछि रामनवमीको असाध्यै महत्त्व छ।
रामनवमीका दिन श्रीरामले व्रत उपवास गरी पूजा आराधना गर्नाले यो लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने रामायण लगायत धर्मग्रन्थमा उल्लेख छ। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लग्न प्रेरणा दिएकाले उनको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। पितृ मातृ भक्त ठुलालाई आदर र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गरेकाले उनको शासनलाई अहिले पनि रामराज्यका रूपमा स्मरण गरिन्छ। सृष्टिमा दुर्जनको अन्त्य गरी सज्जनको रक्षाका लागि भगवान विष्णुले रामका रूपमा मनुष्य लोकमा जन्म लिएका हुन्। रामकै जस्तो गुण हामीमा पनि प्राप्त होस् भन्ने कामनाले रामनवमी पर्व मनाउने गरिएको संस्कृतविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।